कुनै समय कञ्चन पानी बग्ने बागमतीमा अहिले ढल मिसिएर अलिअलि पानी पनि बग्छ भनिन्छ। घर तथा होटलबाट निस्कने फोहोर र शौचालयबाट निस्कने फोहोर बगाउने नाला जस्तै छ अहिले बागमतीको स्वरूप। बागमतीको कञ्चन स्वरूप नासिएको करिब 2 दशक मात्र भयो। बागमतीले आफ्नो शुद्ध स्वरूप गुमाउन थालेको आभास हुनासाथ बागमती संरक्षण र सफाईका काम पनि सुरु भयो। 2051 सालमै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बनेको थियो। समितिले विभिन्न योजना बनाएर काम गरिरहेको छ, तर 21 वर्षसम्म पनि बागमतीलाई ढलमुक्त बनाउने योजना अझै सफल हुन सकेको छैन।
यो योजना अझै यो क्रमिक रूपमा छ, निरन्तर छ र यसले अहिले हामी मनोहरा दोभानसम्म यसलाई दुवैतिर हामीले पाइप ओछ्याइसकेका छौँ र मनोहरा दोभानसम्म हामीले चाहिँ केही दिनमा मतलब 2-3 महिनाभित्र चाहिँ हामी मनोहरा दोभानसम्म चाहिँ ढलमुक्त गर्छौँ। त्यसपछि त फेरि मनोहराको ट्रिटमेन्ट प्लान्ट आउनु पर्यो, त्यसपछि चाहिँ अरू ट्रिटमेन्ट प्लान्ट आएपछि मात्रै।
बागमती सफाईको लागि काठमाडौँको सुन्दरीजलदेखि चोबारसम्म 28 किलोमिटर ढल बिछ्याउनुपर्छ। अहिले सुन्दरीजलदेखि मनोहरा दोभानसम्म ढल बिछ्याउने काम भएको छ। अब मनोहरादेखि चोबारसम्म ढल बिछ्याउन बाँकी छ। यो काम सन् 2014मा नै सकिनु पर्थ्यो, तर 5 वर्षमा सम्पन्न हुनुपर्ने यो काम न सम्पन्न भयो न यसको लागि विभिन्न दात्री निकायसँग समन्वय गरी जोड जम्मा गरिएको 15 अर्ब रुपैयाँ नै पर्याप्त भयो। अहिले समितिले लागत बढ्न सक्ने भनेपछि एसियाली विकास बैंक एडिबीबाट थप 5 अर्ब ऋण सहायता प्राप्त भएको छ। योजना अनुरूप यो आर्थिक वर्षसम्ममा 4 अर्ब 10 करोड रुपैयाँ खर्च भइसकेको छ। सरकारवालाहरूका अनुसार नदी किनाराको जग्गा अतिक्रमणमा परेकाले काम सम्पन्न हुन ढिलाइ भएको हो। त्यसो भए अझै कति समय लाग्छ त बागमतीलाई शुद्ध बनाउन?
अझै लाग्छ 5 वर्ष, किनभने यहाँ 7वटै खोला, 6वटा ट्रिटमेन्ट प्लान्ट, 80 किलोमिटर ढल, यो सबै फङ्सनल बनिसकेर फङ्सनल भए पश्चात हो।
पैसा पनि पर्याप्त छ, स्रोत र साधन पनि यथेष्ट छ अनि बागमती सफाई अभियान पनि जारी छ। तर पनि राजधानीको सभ्यता बोकेको बागमती नदी फोहोर र दुर्गन्धित भएर बग्न बाध्य छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन राजु पौडेलको साथमा समीर सागर,